नमस्कार। लो आज सुन्नुहोस् दाँतको बेमार र उसको कोलगेट। तपाईहरुलाई आज म दाँतको बेमारको विषयमा भन्न जाँदैछु, जुन म जान्दछु र म त्यसलाई व्यवहार गर्छु र साथै तपाईहरु जुन कोलगेट व्यवहार गर्नुहुँदैछ त्यो कोलगेट म घरमै कसरी प्रस्तुत गराइ जान्छ त्यसको विषयमा पनि तपाईहरुलाई बताउन जाँदैछु। अब सुन्नुहोस्, यो दाँत बिख बड दुखदायक बिख हो, किनभने यो बिखले जसलाई हुन्छ, जसको भएको छ, सारा रात निन्द्रा आउँदैन, टनटनाउँछ हो, गिजो फुल्छ, यत्रो हुन्छ। र यो बिख बडा असहनीय बिख लाग्छ मलाई चाहिँ, सायद तपाईलाई मलाई के सबैलाई लाग्छ होला, बिख त बिखै हुन्छ। र यो वस्तुलाई अब कसरी बिखलाई कम गर्ने वा बिखलाई खतम गर्ने वा यो बेमारलाई कसरी ठिक गर्ने, त्यसको लागि मेरो आजभन्दा प्राय 2 वर्ष 3 वर्ष अगाडि सानैदेखि नै अब दाँतको त प्रब्लम भइ नै रहन्छ, धर्नुहोस् होइन, दाँतको प्रब्लम त अब भइ नै रहन्छ, त्यही पनि त्यतिखेर चाहिँ खुब बेसी भएको थियो र यो समस्यामा बहुत जुधेको थिएँ र मैले डाक्टरहरूको पासमा पनि गएँ, उहाँको नि ट्रिटमेन्टहरू गरेँ, लेकिन प्राय भइ नै रहन्थ्यो, के थियो थिएन अब त्यति मलाई थाहा भएन। र एक दिन मैले एउटा किताबमा एउटा दबाई पाएँ, बहुत पुरानो किताब थियो, त्यहाँ दाँतको विषयमा दबाई एउटा लेखेको भेटेँ र मलाई त्योप्रति अलिकति विश्वास जस्तो लाग्यो के पहिले नै किताब हेर्दै। र मैले फेरि हेर्नुहोस्, जतिखेर किताब भेटेँ त्यतिखेरै फेरि मेरो पनि समस्या आरम्भ भयो र त्यही फर्मुला मात्रै मैले जुन व्यवहार गरेँ र म सक्सेस भएँ। र अहिले फेरि यही कारणले मैले यो भिडियो बनाउँदैछु। आज 2 दिन 3 दिनबाट मेरो दाँतको फेरि सेम माने एउटै प्रब्लम आइरहेको छ र यो समस्याको लागि मैले राम्रै पाएँ। आज तपाईँहरूलाई म कसरी चाहिँ यो दाँतको समस्याबाट समाधान गर्न सकिन्छ बिना पैसामा, फ्रीमा, आफ्नै घरको छेउमा भएको जडीबुटीले, र मैले कसरी गरेँ त्यो तपाईँहरूलाई देखाउँछु। अगर पसन्द भएर कसैको बिख छ र गरी हेर्न मन भए गर्न सक्नुहुन्छ, नभए तपाईँहरूको कुरो, किनकि मैले गरेको हे देखाउँदैछु, कसैलाई गर्न जबरजस्ती भनेको छुइनँ मैले। र पसन्द भयो भने तपाईँहरू गर्नु। र अब म तपाईँहरूलाई देखाउँदैछु जे कुन तरिकाले म यसलाई ह्यान्डल गर्छु, माने यो दाँत बिखलाई ठिक गर्छु र साथै मेरो दाँत म कस्तो खालको कोलगेट व्यवहार गर्छु। ठिक छ, लु अब हेर्दै जानुहोस्, म तपाईँहरूलाई देखाउँदै जान्छु। पहिले फास्ट म अब कटारी एउटा चाहियो, कटारी एउटा यहीँ छ, यहीँ देख्नुभयो नि, त्यो कटारी लिएँ। अब कटारी लिएर दबाई त लिनु पर्यो नि, दबाई लिन जाँदैछु। हेर्नु है, छेउमै छ, बड टाढा छैन, छेउमा छ। घाम अलिकति खोर्सानी, मरिचे खोर्सानी थियो, अब पानी कम्दै छ जे। अब यो दबाई, यो कोल यहाँ माथि हेर्नु, यो अठिया कोल चिन्नुहुन्छ नि, लु हेर्नुहोस् अठिया कोल, यो बडा राम्रो वस्तु हो। यी यहाँ हेर्नु, यहाँ काटेँ एउटा डाक्लो, यता पनि काटेँ, यो यी यसरी खुर्किएँ, यसलाई यसरी खुर्किएँ हो, यसलाई लिएँ, अब यी हिँडेँ, बस यति नै। ओहो, साथमा एक मिनट, यसको साथमा यो ज्वरो देख्नुभयो, ज्वरो यहाँ हेर्नुहोस् त, ज्वरो, यो कोलको जुन ज्वरो यो निकाल्नुपर्छ, एक मिनट। हाँ, ए यो ज्वरो, हाँ यो ज्वरो, ए र यो डाक्लो। अब यसलाई लिएर म गएँ दबाई गर्न हो। बिख त कस्तो हुन्छ अब मलाई भएको अहिले सुन्नेकाले म जान्दछु, अरू जसलाई भएको छ बा हुन्छ तिनीहरूले उहाँहरूलाई पनि थाहा होला।
अब हेर्नुहोस् है, मैले अगाडि नै आगो अलिकति फुकेको छु किनकि यसको दबाईको लागि। अब यसलाई मैले के गरेँ भने यो कटारीलाई मैले यहाँ राखिदिएँ। अब म यहाँ बसेँ, यो आगालाई निभेछ त, यसलाई अलिकति फुक्नु पर्यो। पौराणिक नियम। अब यो वस्तु, यो जरालाई यहाँ राखेँ, यो वस्तुलाई मैले मुठारे राम्ररी र यी यसरी मुठारे र कटारीलाई फेरि यहाँ राखेँ। यसलाई तताएँ, हेर्नु है, तात्तै छ यो, हेर्नुहोस् त, तात्तै छ, तातिरहेको छ। अब के गरेँ, यो हात मैले, यो हातलाई नि मैले यसरी लिएँ ताकि गिजामाथि मैले यसले प्रोटेक्सनको लागि लिएको, ताकि यो वस्तुले जाते गिजामा भेट्दैन माथि त्यो ओठमा चाहिँ। अब यसले जुन दाँत मेरो दुखेको छ त्यो दाँतमा यसलाई टोक्नु पर्यो। यहाँ हेर्नुहोस् यी, फेरि यसरी फेरि गरेँ, यसरी क्रमान्वय तपाईँहरू 5-10 मिनट सेक्नुहोस्। त्यहाँबाट यो वस्तु जब टोक्दै टोक्दै छेचल्किन्छ, यसलाई काटेर फेरि फ्याँक्नुहोस्, फेरि गर्नुहोस्, गरिरहनु। बिख यसरी कम्दै जान्छ, तपाईँहरूले अनुभव गर्न सक्नुहुन्न जे राति कसरी निन्द्रामा मान्ने सुत्नुभयो, त्यति यसको माने ऊ छ। र यसलाई त्यो गरे पछाडि तपाईँहरूले के गर्नु भने यो वस्तु, यो जरो ल्याएको छ नि, यो जरालाई पिनेर त्यहाँ आरामसे लगाइदिनु, बस काम खत्तम। अर्को तपाईँहरू लौङको तेल पनि लगाउन सक्नुहुन्छ, लौङको तेल पनि राम्रो हो दाँतको लागि। बा लसुन अलिकति बेसी दरद भयो भने छिटो छिटोको लागि लसुन पनि एकछिन टोकिरहन सक्नुहुन्छ, बा हर्दी अलिकति पोलेर लगाउन सक्नुहुन्छ। र ती पनि राम्रा वस्तु हुन्, हाम्रा प्राकृतिकका ती माने कीटनाशक वस्तुहरू हुन्। र अच्छा जे किन अब तपाईँहरूलाई यो वस्तु त भने नि सेक्नेको कुरो र लगाउने कुरो। अब म तपाईँहरूलाई अर्को कुरो भन्छु, दाँतलाई परिष्कार राख्न बहुत जरुरी छ र परिष्कारको लागि हामी प्राकृतिक भावे जुन हाम्रो छेउछाउमै भेटिन्छ, हाम्रो घरको बारीमा प्योर वस्तु हो ती बडे म अब तपाईँहरूलाई कोलगेट बनाएर देखाइदिन्छु। यहाँ हेर्नुहोस्, कोलगेट भयो। पहिले यो नमक लिएँ अलिकति, यो देख्नुभयो, नमक अलिकति लिएँ। त्यहाँबाट यो गोल निम्बु देख्नुभयो, यो गोल निम्बु, गोल निम्बु, यसलाई यी यसरी झोल यी आयो नि, यी झोल निकाले अलिकति। त्यहाँबाट यसमा यो चाहिँ घरको तेल हो, यो जुन पेलेको तोरीको, यो किनेको होइन, पेलेको तेल राम्रो, यही हो प्योर वस्तु। त अर्को त अब तेल क्या हो क्या हो भगवान् जाने, अब बनाउने जाने, हामीले देखेको पनि छैन, अब त्यो खोज्न जान पनि त अब काम पनि परेको छैन होला, क्या हो क्या हो। अब यो भयो कोलगेट, देख्नुभयो, यसमा निमक, तेल, त्यहाँबाट यो नेमु, यो तिनवटा यसरी घोलिदिएँ। अब हेर्नु है दाँत, यी लु हेर्नुहोस्, देख्नुभयो, र यसको चमत्कार देख्नुभयो। र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यसको यो कोलगेट साफा गर्ने मात्रै कुरो होइन, यसमा एउटा इम्पोर्टेन्ट यो वस्तुको इम्पोर्टेन्ट तपाईँहरूलाई म भन्न जाँदैछु। जो मान्छेको दाँतबाट चाहिँ रगत निक्लिरहन्छ घनाइ घनाइ, बिहान उठ्दाखेरि कतिको सुतेर उठ्दाखेरि चाहिँ रगत गिरिरहन्छ, यो कोलगेट व्यवहार गर्नुहोस्, 15 दिनबाट परिवर्तन देख्नुहुन्छ। अर्को कोलगेट होइन, ब्रासभन्दा यो निमको लिनु, यो निमको दतुन बहुत राम्रो। यहाँ हेर्नुहोस्, निमको दतुन बहुत बढिया हो। यसले घस्दा भइहाल्यो। अच्छा ठिक छ, तपाईँहरूलाई आज म मेरो दाँतले म कसरी उपचार गरेँ वा अरू बेला गर्थेँ र अरू म कसरी आफ्नो कोलगेट व्यवहार गर्थेँ र मेरो समस्या जुन थियो र यो कोलगेटले मलाई कति उपकार गर्यो त्यो कुरो पनि भनिदिएँ। अगर तपाईँहरूलाई अगर त्यस्तो सुविधा छ र गर्नुहुन्छ भने म धन्यवाद मान्छु, किनभने गरिहेर्दा गम पाउनुहुन्छ होइन, मैले भन्न त ठुलो कुरो होइन, जसले गर्छन् त्यसले गम पाउँछन् जे केसको उत्तर के र हुन्छ। र आजलाई यति नै भने मैले जे जाने, र धन्यवाद। जय आखम, नमस्कार जनाएँ सबैलाई, बाई।